त्यो अपराधीहरूलाई राम्रो छानबिन भएन, किनभने तिनीहरूलाई कैदी मात्रै होइन, तिनीहरूलाई चाहिँ त्यहाँ मजाले यो कसको मार्फतबाट यहाँ आइपुग्यो त यो केटो भनेर त्यसलाई चाहिँ अलिकति प्रशासकले अलिकति चासो लिएर दबाब गरिदिएदेखि खुल्थ्यो होला। यो खुल्ने अवस्था अहिले कानुनले दिँदैन अरे, कुट्न दिँदैन अरे, मार्न चाहिँ मिल्छ, मार्न चाहिँ मिल्छ। त्यहाँ इलाकामा बसेर हामीहरूले यसो मोटरसाइकलहरू लुट्नको लागि ल्याएका थियौँ, बोलाएका थियौँ, यसो यसलाई अत्याउँ भनेर बोलाएका थियौँ। आफसे आफ हामीहरूले खायौँ खुवायौँ, अनि ऊ माथि गयो, उसलाई मातेपछि मुख छोड्यो, मुख छोडेपछि हामीहरूलाई रिस उठ्यो, हामीहरूले मारिदियौँ। राम्रो अनुहार हाम्रो होइन भनेर मात्रै हेऱ्यौँ, हेर्न सक्ने अवस्था थिएन। नाङ्गो त्यस्तो लुगा लगाएको, त्यस्तो स्वभावको भान्जो, अब सबै कच्याकुचुक पारेर अनुहारहरू सोहरू जम्मै बिगारेको अवस्थामा त निवेदन हालेको थियो। त्यो के कसो हुँदैछ भनेर सोद्धाखेरि त्यो निवेदनमा दर्तै गरेको छैन सर भन्ने कुरो भयो। अनि उहाँले अलिक तातो लगाएर यस्तो पनि हुन्छ, परेवा हराएको कुखुरा हराएको जस्तो सोच्ने हो। यो मान्छे पहिले खानतलासी गरेर अपराधी पत्तो नलागिकन केही किनार नलागिकन चाहिँ हामी बरु सद्गति गर्दैनौँ, सडिएर जाओस्, हाम्रो त्यसै पनि मरो उसै मरो सक्यो, हामी छोड्दैनौँ भन्दाखेरि मुख छोड्दाखेरि मार्ने अवस्था आयो। हाम्रो अगाडि चाहिँ हाम्रो मान्छे मारो भन्दा त्यसलाई हामीहरूलाई मार्न मन लाग्यो लागेन होला। हाम्रै भान्जाको जुत्ता लगाएर, उसको मोचा लगाएर, उसैको मोबाइल बोकेर, उसैको स्कुटीमा चढेर मजाले हिँडेको मान्छे छ।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। घटना माघ 14 गतेको हो। बेवारिसे लास भनेर एउटा लास फेला पर्यो, जुन बिर्तामोड 5बाट 9 गते हराउनु भएको थियो अभिषेक कटुवाल। र यस विषयमा हामीसँग कुराकानी गर्नका लागि अभिषेक कटुवालको मामा हुनुहुन्छ। उहाँको लास निर्वस्त्र अवस्थामा भेटिएको थियो, इँटाले टाउको कुच्याएको अवस्थामा सुनसरी दुहबीमा भेटाएको थियो। यो घटना अहिले बिर्तामोडले त्यति चासोले दिएको हामीले पनि पाएका छैनौँ। अभियुक्तहरू तारिकमा धाइरहनु भएको छ, हिरासतबाट निक्लिनु भएको छ, छुट्नु भएको छ जस्ता कुराहरू, विभिन्न कुराहरू आउन थाले पश्चात हामी यस घटना फलो गर्दै आइपुगेका छौँ मृतकको घरसम्म। र हामी मृतकको मामासँग यो घटनालाई कसरी लिनु भएको छ, कस्तो अवस्थामा लास भेटियो, के के हुँदैछ, प्रहरी प्रशासनले कसरी सहयोग गर्दैछ, त्यस विषयमा बुझ्नेछौँ। तपाईँलाई स्वागत छ।
हजुर,
तपाईँको परिचय दिनुहोस् न।
मेरो काँकरभिट्टा मेची नगर 5,
हजुर हजुर भन्नु।
रामप्रसाद पुरी,
हजुर, तपाईँ मृतकको मामा।
मृतकको मामा।
तपाईँको भान्जाको विषयमा अलिकति व्यवहारको विषयमा बताइदिनुहोस् न, कस्तो खालके थिए व्यवहार?
भान्जाको व्यवहारमा त यी कुराहरू म त मेरो भान्जा कुनै कुरामा पनि हामीसँग चाहिँ छलेर बोल्दैन जस्तो लागेको थियो र हामीसँग कहिले पनि अगाडि बसेर साबुत भएर कुरो गर्न चाहँदैन थिए। भान्जा के छ भन्दा ठिकै छ मामा भन्ने हो उनको स्वभाव। हामीसँग अगाडि आएर कुनै दिन पनि अहिलेसम्म मैले सोद्धाखेरि नराम्रो कुरोहरू अलिकति भनौँ उच्छृङ्खल हिसाबले कुनै दिन पनि बोलेनन्, हाम्रो अगाडि झुकेकै हुन्थे। र भान्जाको स्वभाव त त्यहाँभन्दा भन्ने ठाउँ छैन मामाले त बलाजमी थिए।
जस भलाद्मी थिए भान्जा। कसरी थाहा पाउनुभयो तपाईँले, कहिले थाहा पाउनुभयो भान्जा घरबाट हराए भन्ने?
अब भान्जा हराएको चाहिँ यहाँबाट बिहिबार हिँड्नुभएछ भान्जो। बिहिबार मलाई आइतबार न सोमबार मेरो भाइले फोन गर्यो, भान्जा बिहिबार हिँडेको अरे, अहिलेसम्म आएका छैन अरे, मोबाइल सोबाइल कहीँ कन्ट्याक्ट हुँदैन अरे भनेर मेरो काइँलो भाइले फोन गर्यो। अनि त्यहाँबाट त्यो बहिनीलाई त्यहाँ बुझेर त्यहाँ फोन गर, होलिया गर्नुपर्छ, कसरी हरायो त, उसको मोबाइलै अफ भएको छ भने त खोजी गर्नुपर्छ राम्रोसँगले भने मैले। अनि त्यस दिन रात परि गयो सोमबारको दिन। अनि बेलुकाखेरि गएर भाइ र बहिनीले गएर एउटा यो इलाकामा एउटा निवेदन लेखेर दिएछन्। निवेदन लेखेर दिएकोमा अब हामी त अब इलाकाले पनि अलिकति यस्तो कुराहरूमा चाहिँ अलिकति चासो राखेको, अलिकति प्रशासकले चाहिँ अलिकति हेर्ने र नहेर्ने कुरा चाहिँ भित्र मलाई पनि गहिरो रूपमा कस्तो लागेको छ भनेदेखि यस्तो निवेदनहरू मेरो नानीहरू हरायो, मेरो छोरा हरायो भनेर एउटा निवेदन आउँछ भने अलिकति हेरेर यसलाई दर्ता गरेर तपाईँहरू जानुहोस् भन्ने कुरो पनि त्यो इलाकाबाट भइदिएन रहेछ। भोलिपल्ट म मङ्गलबारको दिन मेरो एकजना छिमेकी रिटायर हुनुभएको भूपेन्द्र गिरी हुनुहुन्थ्यो, उहाँलाई लिएर आएँ। मैले यो कुराहरूमा म जान्दिनँ, म अन्यलमा छु, भोलि कुनै कमी कमजोरी हुन्छ कि भन्ने अवस्थामा मैले लिएर आएर उहाँसँग खोजी गर्दाखेरि त्यो हिजो यो एउटा निवेदन पसेको रहेछ सर, निवेदन हालेको थियो, त्यो के कसो हुँदैछ भनेर सोद्धाखेरि त्यो निवेदनमा दर्तै गरेको छैन सर भन्ने कुरो भयो। अनि उहाँले अलिक तातो लगाएर यस्तो पनि हुन्छ, परेवा हराएको कुखुरा हराएको जस्तो सोच्ने हो, म पनि प्रशासकमा लडेको मान्छे हुँ, अलिकति तपाईँहरूलाई चासो राखेर हेरिदिनु पर्दैन, यो चाहिँ हुन सक्दैन, यो अलिक चाँडो गरिदिनु पर्यो, यो गहिरो रूपमा हेरेर गर्नु पर्दैन, मान्छे जस्तो मान्छे हराएको हो भनेर उहाँले अलिकति तातो लगाएर यताउता गरेर अनि उहाँ यो अदालतमा लानु पर्दो रहेछ त्यो के अरे मोबाइलको त्यो खोइ के के हेर्नलाई हो, त्यो मिलाउनलाई उहाँले नै मिलाएर एकजना मेरै भाइलाई, काइँला भाइलाई प्रहरीसँग साथ बाइकमा पठाएर बेलुका 3 बजी लिएर पनि आइपुग्यौँ। उहाँ तलबाट लिएर आएर अब उहीँ प्रहरी इलाकैमा छोडियो। त्यसको आधी घन्टा पछाडि नेटमा त्यो पूर्वेली न्युजमा देखाइदियो। अनि हामीहरूले शङ्का लाग्यो, हराएको मान्छे अगाडिदेखि फोनहरू कन्ट्याक्ट छैन, नभएपछि पक्का पनि हाम्रै मान्छे हो भनेर यहाँबाट 6:30 बजीतिर 7 बजीतिर हामी 5-6 जना गयौँ, गाडी रिजर्भ लिएर गयौँ, अब गोपा गयौँ।
कहाँ जानुभयो?
गोपा लगेर राखिदिएको छ भन्ने इलाकाले नै पुष्टि गरिदियो, उहाँ गोपा लगिदिएका छौँ भनेर। उहाँ थानामा गोपामा लगेर हामीहरूले उहाँ राखिदिएको छ भनेर उहाँ गएर हेर्दाखेरि 10:30 बजी पुग्यौँ। 10:30 बजी पुग्दाखेरि हामीहरूले हेरिसकेपछि उहीँको के अरे इन्सपेक्टरले फोन गर्नुभयो, तपाईँहरूको लास हो, कन्फर्म हो भन्दाखेरि हामीहरूले चिनेपछि हो सर भन्यौँ हामीहरूले। अनि तल इटरी झऱ्यौँ। इटरी
कस्तो अवस्थामा थियो लास त्यति बेला तपाईँले?
लास अवस्था त के भन्नु र, अब राम्रो अनुहार हाम्रो हो होइन भनेर मात्रै हेऱ्यौँ, हेर्न सक्ने अवस्था थिएन। नाङ्गो, त्यस्तो लुगा लगाएको, त्यस्तो स्वभावको भान्जो, अब सबै कच्याकुचुक पारेर अनुहारहरू सोहरू जम्मै बिगारेको अवस्थामा त हामीहरूले त राम्रो हेर्न पनि सकिएन। अब मेरो ज्वाइँहरूले भाइहरूले फोटो यसो अलिअलि खात्राखुत्रो खिचेर पनि ल्याए, हेर्दाखेरि अनि बाहिर ल्याएर यसो राम्रो हेर्दा हाम्रै मान्छे हो त्यो, त्यहाँ उसको त शरीरमा त हेर्न सक्ने अवस्था पनि थिएन। अनि त्यतिकै त्यही इन्सपेक्टरले उहाँ हामीहरूलाई इटरीमा भेटेर जानुहोस् भनेर बाटामा बस्नुभएको रहेछ। उहाँले अनि हामीसँग पनि परिचय लिनुभयो, यताउता गर्नुभयो, काहीँ शङ्का छ भने हामी जान्छौँ, अहिले पक्रेर ल्याउँछौँ भन्नुभयो। उहाँले भनेअनुसारको काम भोलिपल्ट एउटा यहाँबाट एउटा केटी पक्रेर लगियो। हामीहरूले म त्यतिखेरै भन्यौँ कि हाम्रो यो लास उठाउनुपर्छ भने सर हाम्रो लास चाहिँ हो, बरु सडिएर जाओस्, हामी उठाउन चाहँदैनौँ। यो मान्छे पहिले खानतलासी गरेर अपराधी पत्तो नलागिकन केही किनार नलागिकन चाहिँ हामी बरु सद्गति गर्दैनौँ, सडिएर जाओस्, हाम्रो त्यसै पनि मरो उसै मरो सक्यो, हामी छोड्दैनौँ भन्दाखेरि उहाँहरूले धेरै नै उ गरेर यहाँ त्यही एउटी राइनी केटीलाई लिएर जानुभयो, पक्रेर लगेको थियो। उसको बुढाबुढीलाई नि लगेर राखेपछि अब हामीहरूले उनीहरूले खोज्दा खोज्दै खोज्दा खोज्दै मङ्गलबार त्यसरी गरेर आयौँ। बुधबार उनीहरूले खोजेर उ गरेर अनि लगेपछि अनि हामीहरूले बिहिबार चाहिँ अब तपाईँहरूको लास ल्याएर सद्गति गर्नुहोस्, हाम्रो के अरे हिन्दू संस्कार अनुसार परम्परा अनुसार तपाईँहरूको गर्नुहोस्, सद्गति गर्नुहोस् भनेर यहाँ इन्सपेक्टरले भन्नुभयो यहाँबाट इलाकाबाट पनि। अनि हामीहरूले गएर लास ल्यायौँ, सद्गति गऱ्यौँ। अब अहिलेसम्म चाहिँ हामीहरूलाई इलाकाले पनि तपाईँहरूको केही कुरो यस्तो हुँदैछ, यसरी हुँदैछ, हामी गर्दैछौँ, तपाईँहरूको काजक्रिया चाहिँ राम्रोसँगले गर्नुहोस्, तपाईँहरूको मर्नेले मुक्ति पाओस् भनेर तपाईँहरूले प्रार्थना गरेर गर्नुहोस् है, हामी तपाईँहरूकै लागि खटेका छौँ भन्ने कुरो पनि एउटा अहिलेसम्म उहाँहरूबाट आउन सकेन, प्रशासकबाट आउन सकेन। अब त्यसमा गुनासो छौँ। अनि यसो बुझ्दाखेरि अब अहिले बुझ्दै जाँदाखेरि जुन त्यो लगेको केटीलाई र त्यसको बुढी के अरे बुढा अनि त्यो अर्की एउटी केटी अर्कोले पनि फोन गरेकी हो भन्ने कन्ट्याक्टमा तिनजना लगेको, तिनैजना तारिकमा छोडेको छ अरे। अब कस्तो खालको तारिक हो यो हामी जान्दैनौँ, हामीहरूलाई जे भने पनि भइहाल्यो र तारिकमा छोडेको छ भन्ने कुरो पनि आयो। हामीहरूलाई सम्पूर्ण जहाँसम्म डाउट लाग्छ त्यो हाम्रो भान्जो कसै मार्फत त्यो ठाउँमा पुगेनन्। अब त्यो केटाहरूसँग पनि यिनीहरूले 2 महिना 3 महिना अगाडिको भनेर चिन्जान यो केटीसँग होला केही होला भान्जाको, तर त्यो केटाहरूसँग त एकैताल मात्रै भेट भएको अरे। त्यो ज्यानमाराहरूले पनि त्यहाँ कैदीहरूले पनि त्यहाँनिर त्यहाँ कुरो त्यस्तै सुन्नमा आएको छ, हामीहरूले मारेकै हौँ। आखिरी यति पनि भनेको छ कि हाम्रो अगाडि बसेर त्यहाँ इलाकामा बसेर हामीहरूले यसो मोटरसाइकलहरू लुट्नको लागि ल्याएका थियौँ, बोलाएका थियौँ, यसो यसलाई अत्याउँ भनेर बोलाएका थियौँ। आफसे आफ हामीहरूले खायौँ खुवायौँ अनि ऊ माथि गयो, उसलाई मातेपछि मुख छोडो, मुख छोडेपछि हामीहरूलाई रिस उठ्यो, हामीहरूले मारिदियौँ भनौँ अपराधीले हाम्रो अगाडि। त्यतिखेर हाम्रो मन कस्तो भयो होला हेर्नुहोस्, मारिदिउँ भन्दाखेरि आखिरी उसलाई चाहिँ मुख छोड्दाखेरि मार्ने अवस्था आयो। हाम्रो अगाडि चाहिँ हाम्रो मान्छे मारो भन्दा त्यसलाई हामीहरूलाई मार्न मन लाग्यो लागेन होला, त्यो पनि हाम्रो पनि आयो। अब त्यो प्रशासकको हातमा परेको कुरो उहाँहरूले जे भने पनि हामीहरूले हुन्छ हुन्छ हजुर भनेर हात जोड्नै परेको छ। अब मेरो भनाइ चाहिँ अब यो म एउटा मामाको नाताले हामीहरूले अब लगेर छोरी चेली हामीहरूले स्याहार्न पनि यो अवस्था छैन। अब उसलाई यसो पालन पोषण गरेर खुवाउने मेरो भान्जै नै चुडाइदिएपछि अब अलिकति प्रशासकले चाहिँ अलिक कुन कारण कसरी हुन्छ, कुन पल गरेर हुन्छ, उसलाई पनि पीडितलाई न्याय दिलाएर उसको हेरविचार गर्छ कि भन्ने मेरो आशा छ जहाँसम्म। अब गर्ने नगर्ने, न्याय दिने नदिने त्यो प्रशासककै कुरो हो, हामीहरूले भनेर हुँदैन। अब कानुनी अनुसारको हुन्छ भनेर भन्छन् उनीहरू। अब हामीहरूले हाम्रो गाडी पनि साबुत भेटेको छ, मोबाइल पनि भेटेको छ, हाम्रै भान्जाको जुत्ता लगाएर उसको मोचा लगाएर उसैको मोबाइल बोकेर उसैको स्कुटीमा चढेर मजाले हिँडेको मान्छे छ। त्यो त्यसरी किन गयो भन्दाखेरि त्यो केटाहरूसँग पुरै कन्ट्याक्ट थियो भने त्यसरी फेरि चाहिँ त्यहीँ आउने जाने गरेको भनेर भोलि पनि रिलेटिभ हुन्छ भनेर डरले पनि त्यो गाडीहरू साधन प्रयोग गर्ने थिएनन् जस्तो लाग्छ मलाई। किनभने कसैको मार्फतबाट उसलाई अगाडि चिनजान भएकोमा लगेर ठोकाइदियो, यो ठाउँमा त कहिले पनि आइपुग्दैन भनेर उनीहरूले निस्फिक्री हिँडेको त्यो अपराधीहरू। त्यो अपराधीहरूलाई राम्रो छानबिन भएन, किनभने तिनीहरूलाई कैदी मात्रै होइन, तिनीहरूलाई चाहिँ त्यहाँ मजाले यो कसको मार्फतबाट यहाँ आइपुग्यो त यो केटो भनेर त्यसलाई चाहिँ अलिकति प्रशासकले अलिकति चासो लिँदेर दबाब गरिदिएदेखि खुल्थ्यो होला। यो खुल्ने अवस्था अहिले कानुनले दिँदैन अरे, कुट्न दिँदैन अरे, मार्न चाहिँ मिल्छ, मार्न चाहिँ मिल्छ, मार्न चाहिँ मिल्छ भन्ने खालको जस्तो यस्तो हामीहरूलाई पनि कन्सेप्ट अलिकति भित्र दुख्छ नि। अब मैले अपराध गर्छु भने मैले अपराधीले सजाय पक्का पाउनुपर्छ। त्यो सजाय अब त्यो अहिले 10 वर्ष 20 वर्ष 2जना 3जना भनेर कानुनको धाराबाट छुटाएर 12-13 वर्षमा निस्किन्छन् होला नि कैदी बैजीहरू। यिनीहरूलाई निकाल्नु हुँदैन, यिनीहरूलाई छुट्टा छुट्टै यसको अवस्था कस्तो छ अहिले बहिनीको स्थिति हेर्दाखेरि यसलाई हामीहरूले यो घरमा कसरी छोड्नु, कोठा भाडामा बसेको बहिनी हो। अब उसको अन्त हाम्रो पनि घरमा लाँदाखेरि हाम्रा पनि अर्का छोरी चेली ल्याएका छौँ, कुनै दिन यस्तो परेको बेलामा दुईवटा वचन बोल्दैलान्, बोल्दा उसको चित्त काटिएला, हाम्रो पनि घर व्यवहार बिग्रिने डर हुन्छ। हामीहरूले कुन अवस्थाले हेर्नु, हामीसँग आर्थिक छैन, हामीहरूले उसलाई सम्पूर्ण गर्नु न त चेलीबेटीलाई भन्दा पनि हामीसँग पनि छैन हैसियत, आफ्नो हैसियतले भ्याएसम्मको यस्तै काम गरिँदैछ। अब तपाईँहरू आउनुभयो यसमा यसलाई राम्रोसँगले अस्ति पनि यहाँ एउटा मिडियो आएर अब केही गर्छ कि भनेर हामीहरूले हाम्रो यस बिर्तामोडको हाम्रो एउटा प्रतिनिधि हुनुहुन्छ हाम्रो गोपी दिदी, गोपी गिरी, उहाँ मेरो फुपूको छोरा दाजु हुनुहुन्छ। उहाँले राम्रोसँगले यहाँ त्यत्रो भनेर पठाउनु भएको त्यो मिडियाले पनि हालिदिएन, हामीहरूले देखेका पनि छैनौँ अहिलेसम्म। अब यसो सुन्नमा आएको छैन भन्छन्। अनि यो अब त्यो जाँदाखेरि या यो हाल्नु हुँदैन, त्यो एउटा राजनीतिक नेताले हालेकोले त्यो कार्यकर्ताले हालेको कुराहरू मिडियाहरू दिनु हुँदैन, बाहिर देखाउनु हुँदैन, च्यानल हुँदो भनेर कटअप गरेको हो कि हामीहरूलाई त्यो पनि लागिरहेछ, शङ्का लागिरहेछ। र हामीसँग धेरै शङ्काका कुराहरू छन्। र त्यो जुन केटो कसरी तिमीहरूसँग आइपुग्यो भन्ने चाहिँ किनभने त्यसमा चाहिँ छानबिन गरेको छैन। प्रशासकले एकदम त्यो अपराधीहरूसँग एकदम राम्रोसँगले छानबिन गर्दाखेरि पत्तो लाग्ने कुरो हो जस्तो लाग्छ हामीहरूलाई। खोइ किन
हजुरको कुरो एकछिन काटेँ मैले। जुन महिलाको विषयमा तपाईँले कुरा गर्दै हुनुहुन्छ, त्यो महिलाको व्यवहार चाहिँ कस्तो छ? अलिकति चारित्रिक व्यवहार बुझ्नुभयो तपाईँले?
यो महिला त म चिन्दिनँ। अब अहिले यहाँ बहिनीहरूकै भनाइ हेर्नुहोस्, त्यो पनि म पनि अपराध बोल्नु हुँदैन। अब वास्तवमा बहिनीहरूकै भनाइ अनुसारको र यहाँ यसो गाउँमा बुझे अनुसारको कुराले महिला चाहिँ साह्रै ठिक होइन भन्ने खालको कुरो नि बुझ्नमा आएको छ। कहाँसम्मको हो, महिलाले महिलाकै बदनाम बोल्दैनन् होला, अलिकति महिलाको लागि अलिकति राखेरै बोल्दा हुन्, जस्तो देख्छन् त्यस्तो। अब यो यसरी हत्या भइसकेपछि जोगाएर हुँदैन भन्ने हिसाबले नि महिलाहरूले पनि आफू पनि तल परेरै बोलेका होलान्, महिलाहरूले कुनै कुनै भनेका होलान्, हामीहरूलाई मलाई चाहिँ त्यस्तो लाग्छ। अब महिलाहरूले एक दुईजना वरतिर परतिर दायाँ बायाँ देख्नेले त भनेका छन्। अब हामीहरूले मैले चाहिँ त्यो केटी पनि देखेको छुइनँ। त्यही इलाकामा उहाँ थुनेको ठाउँमा गएर यसो हेर्दाखेरि रातो कपालमा मेहन्दी सेन्दी लगाएको केटी देखेँ मैले, देखेकै त्यहीँ हो, मैले देखेको पनि थिइनँ। मेरो काँकरभिट्टा हो घर। अब यहाँ यसो जाँदा ओर्दा मेरो भान्जा एकदम स्वभाव त त्यहाँभन्दा भन्ने ठाउँ थिएन, तर अब अहिले बिचमा आएर यसरी अपराधीहरूको फेलामा परेर पहिले नि मारिदिए। अब कसरी प्रशासकले किन ढिला गर्यो, यसो आएर मनमा सान्त्वना, एउटा आत्मालाई शान्त हुने कुरो तपाईँहरूको हामी गर्दैछौँ है। यसो तपाईँहरूको लागि नि हामी घुमिरहेछौँ, गरिरहेछौँ, हामी कानुनी तहअनुसार तपाईँहरूलाई न्याय दिलाउँछौँ भन्ने एउटा आश्वासनको कुरो पनि अहिलेसम्म आएको छैन। अब आउँदैन। अब हामीहरूले भन्नु पनि अब यो कामबाट निस्केर चाहिँ एकचोटि हामी पनि यसो प्रशासकसँग न्याय पाऊँ भनेर हामी पनि गोरेटामा जाउँ भन्ने हाम्रो आशा छ, आश छ। र हाम्रो गाउँको इष्टमित्रहरूले पनि साथ दिनुहुन्छ होला भन्ने मलाई लागिरहेछ। किनभने मेरो भान्जो साह्रै फटा हो भन्ने कुरो मान्छे यहाँ देखिएन होला। अहिलेको केटाहरू यस्तो केटीहरूमा विकृतिमा वरपर भुल्न सक्छन्, त्यो संसारै यस्तै छ, हाम्रो अहिले देशमै त्यो चलिरहेछ। त्यसले गर्दाखेरि बिग्रियो होला नि त्यो म भन्न सक्दिनँ। तर अहिले निसा भाङ धतुरो खान्छ यस्तो भनेर दुनियाँभरको मरिसकेपछि जे गर्दा पनि हुन्छ। अहिले सरलाई अहिले तपाईँ आइरहनु भएको छ भाइ, तपाईँले त्यहाँ दबाई सुँगाइदिएर जे पनि खुवाइदियो भने सकिगयो, तपाईँको पोस्टमार्टम भोलि निस्किन पनि सक्छ। अब
हुन्छ, सूचना संवादको लागि धन्यवाद छ। तपाईँहरूसँग हामी पनि जानेछौँ, तपाईँहरूले काम सके पछाडि प्रशासनमा म पनि जाउँला, त्यो बाचा भयो हजुरलाई है। हुन्छ, सूचनाको लागि धन्यवाद छ।
हस्।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.